हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। विशेष गरी यो भिडियो चाहिँ आजको एकदमै काम लाग्ने भिडियो हो। अब इक्जाम आउनलाई 10 दिन मात्रै बाँकी छ। यो 10 दिनमा हामीले के के गर्न सक्छौँ, के गल्ती नगर्ने, के सही कुराहरू गर्ने भन्ने बारेमा भिडियो विस्तृत रूपमा बनाउन गइरहेको छु। कृपया अन्तिमसम्म हेर्नुहोला। यो विशेष भिडियो चाहिँ हाम्रो सङ्गठित संस्थाको इक्जामको तयारी गरिराख्नुभएका साथीहरूलाई र अन्य सम्पूर्ण तहहरूमा इक्जाम दिने साथीहरूका लागि पनि यही प्रक्रिया एकदमै काम लाग्छ। अन्तिमसम्म हेर्नुहोला साथीहरू। अब अन्तिम 10 दिनमा एकदमै गर्नुपर्ने कुराहरू साथी हो, खानपिनमा धेरै ध्यान पुर्याउने है, किनभने अब इक्जामको ड्युरेसनमा बिरामी हुने, ज्वरो आउने, झाडा पखाला लाग्ने यस्तो समस्या भयो भने हामीले अहिलेसम्म पढेको कुरा चाहिँ खेर जान्छ है। स्वस्थ रहने, फिजिकल्ली र मेन्टल्ली आफूलाई स्वस्थ राख्ने, राम्रो खानपिन गर्ने है। अब मात्रै मैले अस्तिदेखि चाहिँ मोडेल सेट नहेर्ने, एमसिक्यू नपढ्ने भनेको थिएँ, किनभने एमसिक्यू पढ्यो भने सीमित कुरा मात्रै थाहा हुन्छ। अब चाहिँ बल्ल मोडेल सेट हेर्ने, एमसिक्यूहरू हेर्न सुरु गर्ने, एकदमै हेर्ने। अब चाहिँ अल्छी लागेका बेला साथीहरूसँग सल्लाह गर्ने, साथीहरूसँगै नजिकै बस्नुहुन्छ भने भेटेर सल्लाह गर्ने, होइन भने अल्छी लागेको बेला कलमा कुरा गर्न सकियो, के प्रश्नहरू आउन सक्छन्, कस्ता प्रश्नहरू आउन सक्छन्, यस्ता कुराहरू सल्लाह गर्ने, अन्य कुरा पनि गर्न सकिन्छ फ्रेस हुनको लागि है। यो कुरामा चाहिँ एकदमै ध्यान पुर्याउने, खानपिनमा ध्यान पुर्याउने, खानपिनले नै हाम्रो शरीरलाई स्वस्थ राख्दछ, स्वस्थ रहने। अब मोडेल सेट हेर्न सुरु गर्ने, अल्छी लागेको बेला साथीहरूसँग सल्लाह गर्ने। अझै अगाडि बढौँ साथी हो। हेर्नुहोस् त साथी हो, टाइम सेट गरेर मोडेल सेट प्र्याक्टिस गर्ने। दिउँसोतिर, बिहानभन्दा पनि दिउँसो अल्छी लागेको समयमा मोबाइल या अथवा घडी छ भने टाइम सेट गर्न पाउँछ। 45 मिनटमा 50वटा प्रश्न हल गर्न सकिन्छ, सोल्भ गर्न सकिन्छ, सकिँदैन, त्यो तयारी गर्ने। बिहान सबैभन्दा अप्ठ्यारो टपिक हेर्ने, सबैभन्दा अप्ठ्यारा लाग्ने टपिकहरू बिहान सबैभन्दा पहिला उठ्ने बित्तिकै अप्ठ्यारा टपिकहरू पढ्ने, बढी अङ्कभार भएका खण्डलाई बढी हेर्ने है। अब चाहिँ अन्तिम समयमा 10 दिन भनेको चाहिँ हामीले अन्तिम समय हो। यसमा चाहिँ नयाँ कुरा अथवा कम मार्क्स आउने कुराहरू हेर्ने भन्दा बढी अङ्कभार भएका खण्डहरूलाई बढी हेर्ने है। जस्तै कुनैबाट 20 आउला, कुनैबाट 10 आउला, 20-20 आउनेहरू बढी हेर्ने है। अब अन्तिम 10 दिनमा चाहिँ हामीले नयाँ कुरा पढ्नुभन्दा सिलेबसमा भएका कुराहरू मात्रै पढ्ने। सिलेबसमा जुन जुन टपिक भनेका छन्, यो चाहिँ मुख्यतः अहिले प्रथम पेपरलाई मैले बढी फोकस गरेको छु साथी हो। द्वितीय, तृतीय सबै पेपरहरूमा यस्तै नै हो, रुल यही नै हो। तर पनि जस्तै नदीनाला छ भने नदीनाला मात्रै पढ्ने, सार्क भनेको छ भने सार्क पढ्ने, युएनओ भनेको छ भने मात्रै पढ्ने, भनेको छैन भने नपढ्ने, सिलेबसमा भएका कुराहरू मात्रै पढ्ने। अबको 10 दिन सजिलो जस्तो देखिने कुराहरू नजरअन्दाज नगर्ने। कहिलेकाहीँ सजिलो यो आउँदैन भनेका कुराहरू चाहिँ आइदिन सक्छ है। र मलाई इक्जाममा म यो गरिहाल्छु भन्ने कुरा कहिलेकाहीँ नगरिन सक्छ। जस्तै फ्र्याक्सनहरू म्याथमेटिक्सका, जस्तै अहिलेको हाम्रो सङ्गठित संस्थामा म्याथमेटिक्स सोध्ने गणितका धेरै प्रश्नहरू 10 मार्क्सको आउँछ जस्तो छ, 10 मार्क्स। त्यहाँबाट चाहिँ फ्र्याक्सनहरू भयो, पर्सेन्टेजहरू भयो, यिनीहरू चाहिँ नछोड्ने, सजिलो लाग्ने, एकदमै सजिलो आउँछन्। अनि अर्को धेरै गर्नुपर्ने काम चाहिँ नोट्सहरू धेरै रिभिजन गर्ने। नोट्सहरू बनाउनु भएको होला है, तिनीहरू चाहिँ धेरै रिभिजन गर्ने, कमन सेन्स लगाएर पढ्ने। जस्तै हाम्रो व्यवस्थापनका कुराहरू आउँछन्, सार्वजनिक व्यवस्थापनका, ऋणका कुराहरू है, लेखाका कुराहरू, नवीन अवधारणाका कुराहरू आउलान्, सार्वजनिक व्यवस्थापनका नवीन अवधारणा, यिनीहरूलाई चाहिँ कमन सेन्स लगाएर पढ्ने। जस्तै डिजिटल गभर्नेन्स, ई गभर्नेन्सका कुराहरू आउन सक्छन्, यिनीहरूलाई चाहिँ कमन सेन्स लगाउने, यो हुन सक्ला भन्ने तरिकाले पनि इक्जाममा गर्न सकिन्छ र यस्तो पो हो है भन्ने तरिकाले पढ्ने है। अब साथी हो, अन्तिम समयमा चाहिँ रातभरि बसेर पढ्ने होइन। अस्तितिर चाहिँ 1 महिना अगाडि, 2 महिना अगाडि, 3 महिना अगाडि चाहिँ रात दिन जति पढ्दा पनि भयो। अब चाहिँ पर्याप्त निन्द्रा पुर्याउने, 7-8 घन्टा सुत्ने, जसले चाहिँ अनिन्द्रा भयो भने चाहिँ मेमोराइजेसनमा जस तपाईँलाई भोलिको दिन याद नआउन सक्छ है, चाहिएको बेला याद आउँदैन नि त। जस्तै पेटमा छ, मुखमा छ, तर भन्न सकिरहेको छैन जस्तो अवस्था हुन्छ।
त्यही भएर धेरै सुत्ने, पर्याप्त निन्द्रा लिने। मैले फेरि पनि भन्छु, 5 घन्टा सुतेर टाउको दुखाउँदै पढ्नुभन्दा तपाईँ 10 घन्टा 12 घन्टा सुत्नुहोस्, बरु 4 घन्टा पढ्नुहोस्, धेरै इफेक्टिभली पढ्नुहोस्। पर्याप्त मात्रामा पानी खाने, पानी पिउने है। पानी किन पिउने भन्दा एउटा त यसले चाहिँ हाम्रो ब्रेन सेल्सहरूलाई ताजा राख्ने भयो, अक्सिजनको फ्लो बढाउँछ, टाउकोमा अक्सिजनको मात्रा बढाउँछ है। अनि अर्को कुरा चाहिँ धेरै पानी खायो भने हामीलाई पिसाब लागिराख्ने, वासरुम गइराख्नु पर्ने हुन्छ, जसले चाहिँ वासरुम गइराख्नु पर्दा चाहिँ निन्द्रामा डिस्टर्ब हुने भयो। अब चाहिँ दिउँसो सुत्न मिल्ने वातावरण भएन नि त पढ्ने, पानी धेरै खाने, वासरुम जाने, मुख धुने, आउने, पढ्ने। अब चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ आउन सक्छन् जस्तो लाग्ने प्रश्नहरू धेरै रिभिजन गर्ने। कहिलेकाहीँ हामीलाई आफैलाई पनि यो प्रश्नहरू आउन सक्छ, यो त आउनुपर्ने हो, मैले प्रश्न बनाएको भए यो प्रश्न म दिन्थेँ जस्तो लाग्ने प्रश्नहरू ठ्याक्कै इक्जाममा आउँछन्। मैले आफैले पनि धेरैचोटि इक्जामहरू दिँदा मैले बुकमा टिक लाउने, यो आउनुपर्ने हो, अहिलेसम्म आएको छैन तर यो आउनुपर्ने हो जस्ता कुराहरू चाहिँ इक्जाममा ठ्याक्कै ठ्याक्कै आउँछन्, त्यस्ता कुरा पनि पढ्ने है। अब चाहिँ के नगर्ने भन्नेतिर जाउँ साथी हो। हेर्नुहोस् त साथी हो, यी कुराहरू चाहिँ गर्दै नगर्ने है। हजुरहरूले जस्तै मदन पुरस्कार 2082, जगदम्बा श्री 2082 को कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब सङ्गठित संस्थाको इक्जाम दिने साथीहरूले योभन्दा पछाडिका अब 10 दिनभित्रका कुराहरू समसामयिक नहेर्दा हुन्छ है, आउँदैन त्यो इक्जाममा, पेपर बनिसकेका हुन्छ। कम सुतेर रातभरि नपढ्ने। अब चाहिँ कम सुतेर रातभरि पढ्यो भने भोलि बिरामी हुने डर हुन्छ, हाम्रो टाउको दुख्ने। भोलिको दिनमा चाहिँ हामी जस्तै आज रातभरि पढ्यौँ भने भोलिको दिन फ्रेस फिल नहुने, झन् भोलि इक्जाम छ भने आज रातभरि पढ्यो भने भोलि इक्जामको दिन आलस्य हुने, पढेका कुराहरू याद नआउने हुन्छ। धेरै जति पढिसक्नु भएको थियो पढिसक्नुभयो, अब चाहिँ रिभिजन गर्ने, एकदमै रिभिजन गर्ने। रिभिजन नगरी नयाँ नयाँ टपिक नहेर्ने। सक्नुहुन्छ नयाँ टपिक हेर्नुहोस्, जति सक्नुहुन्छ त्यति हेर्नुहोस्, तर रिभिजन अत्याधिक गर्ने। अब चाहिँ एकदमै रिभिजन गर्ने, नयाँ बुकको पछि नलाग्ने। जुन बुक पढिराख्नु भएको छ त्यही बुकसँग आफू फ्यामिलियर भएको हुन्छ, त्यही बुकलाई पढ्ने। नयाँ बुकहरू अब 10 दिनमा नयाँ बुक पढेर सकिँदैन, जुन बुक छ त्यही पढ्ने। सिलेबसमा नभएको कुरा चाहिँ हेर्दै नहेर्ने। पहिला हेर्नुभयो ठिक छ, जति बढी थाहा पायो त्यति राम्रो। अब चाहिँ सिलेबसमा भएको कुराहरू मात्रै हेर्ने, एकदमै सिलेबस फलो गर्ने। अझै अगाडि बढौँ साथी हो। अन्तिममा साथी हो, गर्नै पर्ने काम चाहिँ फेरि राखिदिएको छु, रिभिजन धेरै गर्ने। नयाँ नयाँ टपिक पढ्नुभन्दा रिभिजन धेरै बढी गर्ने। संविधानका कुराहरू होलान् है, अनि नदी नाला कुराहरू, महादेशका कुराहरू, पर्वत श्रृङ्खलाका कुराहरू, गणितका कुराहरू, कार्यालय व्यवस्थापन, यस्तै कुराहरू एकदमै रिभिजन गर्ने। नयाँ कुरा पनि सकिन्छ भने पढ्ने, शान्त भएर पढ्ने, नआत्तिने। अझै 10 दिन 12 दिन धेरै टाइम हो यो, नआत्तिने, अब शान्त भएर एकदम पिसफुल तरिकाले पढ्ने। इक्जाम जसरी पनि दिन जाने, इक्जाम एटेन्ड गर्ने, जसरी पनि इक्जाम दिन जाने। किनभने कहिलेकाहीँ चाहिँ कम पढेको छ भने पनि पढेको पढेको आइदिन सक्ने सम्भावना हुन्छ। इक्जाम दिन जाने जसरी पनि एउटा अनुभव पनि हुन्छ, पछि आउँदा इक्जामहरूलाई पनि अनुभव हुन्छ। केही पढ्नु भएको छैन भने पनि अब पढ्न बस्नुहोस्, 10 दिनमा फर्स्ट पेपर पास गर्न सकिन्छ। किनभने फर्म भर्ने मान्छेलाई केही नआउने भन्ने हुँदैन, कमन सेन्सले पनि पढ्न सकिन्छ। जस्तै एसिया सबैभन्दा ठुलो छ भने जनसङ्ख्या पनि यहीँ बढी होला भन्ने तरिकाले यसरी पढ्ने। यस्ता यस्ता कुराहरू सिम्पल त भएर सोच्ने, सिम्पल तरिकाले इक्जाम एटेन्ड गर्न जाने र 10 दिन अब आउँदा 10 दिनमा यी कुराहरूलाई फलो गर्ने। एकदमै स्वस्थ खानेकुराहरू खाने है, शरीरलाई स्वस्थ राख्ने। अब धेरै अगाडिको दिन धेरै मासु खाइदियो भने फेरि झाडा पखाला होला है, यस्ता कुराहरूमा चाहिँ ध्यान दिने। पानीमा नरुज्ने, अब इक्जामको बेला पानीमा नरुज्ने, एकदमै निन्द्रा पुर्याउने, यस्ता कुराहरूमा एकदमै ध्यान दिने। अर्को इक्जाम जसरी पनि एटेन्ड गर्ने भन्ने मानसिकता बनाउने। धेरै साथीहरूले चाहिँ फर्म भरेर पनि इक्जाम दिन जानुहुन्न है, त्यो चाहिँ एकदमै लापरवाही हो। अर्को सालको लागि थाती नराख्ने है, अर्को साल दिउँला भन्ने नसोच्ने। सकेसम्म यही साल नाम निकाल्छु भन्ने हुन्छ, नभए आफूले एउटा अनुभव बटोल्ने, इक्जाम दिन जाने। ल साथीहरू, यति कुरा फलो गर्नुहोस्, एकदमै स्वस्थ भएर शान्त तरिकाले नआत्ती पढ्नुहोस्।
र अन्तिमसम्म हेरिराख्नुभएका साथीहरूका लागि चाहिँ अब इक्जाम हलभित्र कसरी जाने, कसरी टिक लाउने अथवा कसरी गोलो लगाउने, समय व्यवस्थापन कसरी गर्ने भन्ने बारे अर्को भिडियो बनाउनेछु। हस्, धन्यवाद साथी हो।